घर बनाउनुको लागि निसा दिएको छ, एउटा सानो निसा दिएको छ, श्वेतपत्र।
हामीलाई त वीरेन्द्र सरकारले दिएको लाल पूर्जा कसलाई पास गर्ने हो? अब मिलाउनु तपाईँहरू काम।
घर बनाउँदाखेरि नगरपालिकादेखिबाट
पीडितबाट पनि पीडित भइसक्यो मान्छेहरू। अब उपाय छैन।
उपाय छैन।
अब श्राद्ध गर्नु मात्रै बाँकी छ। अब हजुरहरू भएको मौकामा यतिको लागि चाहेको थियो, जस्तो चाहे त्यस्तै भएको छ।
हामी त सपनामा पनि हजुरलाई सम्झिन्छु, विपनामा पनि हजुरलाई सम्झिन्छु। हजुरले यति चाहिँ गरिदिनुपर्छ यो बच्चामा हेर्नु। सपनामा पनि सम्झिन्छु म त।
यो विषय मलाई बल्ल थाहा भयो दिदी, होइन?
विपनाको त कुरै छोडिदिनु। हजुर।
अब मेरो मन्त्रालयको अन्तर्गत पर्दैन। म थाहा नभएको कुरा म तपाईँलाई अब म लाल पूर्जा दिन्छु भनेर म भन्नु मिल्दैन, होइन? तर मैले चाहिँ भूमि मन्त्रालयसँग चाहिँ कुरा गर्छु, के रहेछ भनेर बुझ्नु त पऱ्यो नि त। अब त्यो नबुझिकन तपाईँहरू यहाँ आएर अब तपाईँहरूलाई चित्त बुझाउनको लागि मैले चाहिँ हुन्छ हुन्छ म दिन्छु भनेर भन्नु त मैले मिल्दैन कि।
सबै सरकारहरू हजुरले भनेपछि बेलामा चाहिँ आउनुहुन्थ्यो, अरू बेलामा आउनुहुन्थेन।
त्यसरी भेट्ने कुन सरकारलाई पाठेर हामीले?
लाइन।
हजुरले भेट्नु अब हजुरले नहुने कसले गर्ने?
कहाँ थिएन हो।
हजुरले गर्नु नहुने के छ यहाँ? बालन सरकारलाई भेट्ने गइन्, जनताले गर्दा हामी बनेको, अब यिनीहरूको खुसी गर्नुपर्छ।
केपी ओली सिमरामा झर्थ्यो, फुत्त गइहाल्थ्यो, प्रचण्ड यहाँ यसो आज्ञा।
कुन चाहिँ सरकार पाठेर?